तपाईँ सबैलाई नमस्कार, म अर्जुन भूषाल। म आज ठ्याक्कै पुष्पलाल चोकदेखि लेफ्ट साइड उताबाट आउँदाखेरि मालिका जलजला टुर एन्ड ट्राभल्समा आएको छु। मेरो आदरणीय दाइ दिपेन्द्र सिंहजीको र साथमा मेरो दाइहरू हुनुहुन्छ, मेरो प्रिय प्यारो मित्र मोहन ओलीजी पनि हुनुहुन्छ। नयाँ सेवा अब चाहिँ लेह लद्दाखको सिजन लगत्तै खुलिसकेको छ र हिमाचलको पनि अब केही समयमा खुल्दैछ र यो सिजनको कार्यक्रमहरूमध्ये सबै काउन्टरहरूबाट सबैबाट मैले कुराहरू लिएको छु र हजुरहरूलाई सुनाउँदैछु। विशेष छुट र विशेष नयाँ सेवा सुविधा चाहिँ के राख्नु भएको छ उहाँहरूलाई म अब सोध्छु है त। नमस्कार।
नमस्ते भाइ।
मालिका जलजला टुर एन्ड ट्राभल्स होइन त, तपाईँको यसबाट चलेको छ, धेरै वर्षदेखि चलेको छ र म पनि आफै ड्राइभर, उहाँसँग पनि उहाँबाट पनि जान्छु र हाम्रो अम्बिकेश्वरीदेखि पनि हिँडिरहेको छु। दुईवटा चाहिँ अब अहिले फेरि नेपालगञ्जमा अलिकति राम्रो भनेको मालिका जलजला अम्बिकेश्वरी बाट दुईटाबाट म हिँडेँ र अर्को पनि छ, चलिरहेछ। र दाइ स्वागत छ। अनि ल भन्नु त अब नयाँ सेवा सुविधा के राख्नु भएको छ यो पटकको लागि?
हाम्रो मालिका जलजला टुर एन्ड ट्राभल्स प्रणालीले नयाँ सुविधा के छ भने जुन सवारी हाम्रो प्यासेन्जर हुनुहुन्छ, उहाँहरूलाई डाइरेक्ट हामीसँग मालिका जलजलासँग सम्पर्क गरी आउनुभयो भने उहाँहरूलाई 15 देखि 20% सम्मको छुट दिइरहेको छौँ।
हजुर, 15देखि 20% छुट होइन?
पहिले जस्तो अहिले छैन। पहिले लुटपाट हुने, सरकारी बसमा जाने, हाम्रो नेपाली दाजुभाइहरू बहुत बाटामा चाहिँ अलपत्र हुने खालकाहरू थियो, कामहरू थियो अहिले पहिला हुन्थ्यो, अहिले त्यस्तो छैन। अहिले के छ भने हामीले के सुविधा ल्याएको छौँ भने डाइरेक्टै इन्डियादेखि नै डाइरेक्ट नेपाल आउने, नेपालदेखि नै डाइरेक्ट चाहिँ इन्डिया पठाउने काम भइरहेछ। किनभने हाम्रो जति हाम्रो नेपाल दाजुभाइहरू इन्डिया काम गर्न जानुहुन्छ, सिमला, रुरु, बोकाई कम्बा होइन, लेह लद्दाख, कारगिल, जस्तै मानौ रिकाङपिउ, रामपुर साइडतिर जानुहुन्छ, रुरु, कुल्लू, मनाली साइडतिर जानको लागि डाइरेक्टै हाम्रो यो मालिका जलजला टुर एन्ड ट्राभल्स प्रणालीले डाइरेक्टै यहाँदेखि नै बुकिङ गरेर चाहिँ उहाँ जान चाहिँ पाउनुहुन्छ सेवा सुविधा सहितले। सिटहरू आरामदायक बस्न हामीले पानी पनि दिइरहेको छौँ गेस्टहरूलाई, जस्तै बस्नुभयो भने प्यासेन्जरहरूलाई पानी पनि दिइरहेको छौँ।
र अर्को नयाँ सुविधा फेरि पानी पनि यो पटकदेखि अब वितरण गर्ने सबै समितिहरूको होइन, हजुरको पनि त्यही त होला सवारीलाई एक एक बोतल पानी।
हजुर, हामीले चाहिँ अनिवार्य नै हो। हाम्रो सेवा भनेकै लामो यात्राको छ, बाटो लामो छ यात्रा, त्यसमा चाहिँ हामीले एक एक बोतल पानी सबै प्यासेन्जरहरूलाई दिने काम गरिरहेको छौँ।
धन्यवाद छ। उहाँ काउन्टरको इन्चार्ज पनि हुनुहुन्छ र उहाँदेखि केही प्रश्नहरू म सोध्छु। स्वागत छ मोहन ओलीजी।
धन्यवाद प्रिय प्यारो मित्र अर्जुन सर, हजुरले चाहिँ यो रिपोर्टर गर्दा आज निकै खुसी भएको छु।
हजुर
सिधा हाम्रो मालिका जलजलाको प्रणालीमा आएर भन्नुहोस् के जान्न चाहनुहुन्छ हजुरले?
हजुर, हामी एक त अब वर्षौँ पहिलादेखिको साथी पनि होइन, अब अलिकति गर्नु पऱ्यो त। लेह लद्दाखको सिजन चलिसक्यो, सिजनहरू खुलिसक्यो, फेरि हाम्रो नेपाली दाजुभाइहरूले दुःख नपाउन् होइन त, त्यो हिसाबले चाहिँ अब विशेष अहिले न्यू सुविधा चाहिँ के छ जारी, अलि एकदम प्रशस्त भन्नु त ल।
प्रष्ट भन्नुपर्दा अब सेवा र सुविधाको कुरा चाहिँ प्रायः जसो अहिले गर्मीको सिजन पनि आइसकेको छ। अहिले भने जस्तै प्रत्येक सवारीलाई एक एक बोतल पानी है, त्यसपछि डाइरेक्ट कन्ट्याक्टमा आएको सवारी र डाइरेक्ट अफिसमा आएको सवारीलाई चाहिँ 15-20% भाडा चाहिँ छुट,
हजुर, भाडा छुट छ अनि आफै गएर बसालेर एकदम राम्रो।
एकदम एकदम सुरक्षित साथ सिट बाई सिट र जुन जुन ठाउँमा जाने त्यो त्यो ठाउँसम्म पुग्ने गाडीहरू हामीसँग प्रशस्तै मात्रामा छ।
धन्यवाद छ मोहन ओलीजी, यो प्यारो मित्र है त। र भनेको अनुसार काम पनि होस्, अहिलेसम्म त अब कुनै ऊ पनि आएको छैन। र म लाग्छु अब हाम्रो समितिको एकदमै महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ उपाध्यक्षजी हुनुहुन्छ, उहाँसँग पनि एक दुई शब्द राख्छु, किनकि अब उहाँसँग पनि सोध्न जरुरी नै छ है त। दादा नमस्कार।
नमस्कार नमस्कार।
जस्तै दाइहरूले भने अनुसारको के छ, त्यही त होला नयाँ सुविधाहरू होइन?
नयाँ सुविधा त्यही नै हो। अब कतिपय मान्छेहरू सरकारी बसमा गएर पनि कतिपय मान्छेहरू अलपत्र परेका छन्, कतिपय मान्छेहरूलाई उद्धार गरेर हामीले पनि कतिचोटि हामीले यहाँ ल्याइरहेको छौँ नेपालगञ्जमा।
हजुर,
त्यसै कारणले हामीले सानो गाडीको नेपालगञ्जदेखि इन्डिया, अल इन्डिया ठाउँमा पठाउने त्यो चाहिँ सुविधा राखेको छु हामी।
हजुर, सुविधा
त्यसै कारणले ठिक छ, एकचोटि मौका दिने प्रयास चाहिँ गर्नुहोला, सेवा पनि दिनुहोला।
सेवा गर्ने
हस्, धन्यवाद।
ल धन्यवाद छ। र साथमा हुनुहुन्छ हाम्रो एकदमै देखिरहनु भएको छ क्यामेराको फिल्ममा मान्छे पनि त्यस्तै र काम पनि उहाँको त्यस्तै छ, उहाँसँग पनि केही कुरा राख्छु। दादा नमस्कार।
के छ दादा, अब हामी त गाडीवाला होइन त, अब समितिको पनि राम्रै प्रशंसा आएको छ, यस्तै प्रशंसा सुनिरहनु पाओस्।
हिजो बसमा आउने कि हाइसमा आउने?
के छ सेवा सुविधा राम्रै छ प्रणालीको?
त्यही त बसमा आउने नम्बर दिन्छ, हाइसमा आउने नम्बर दिन्छु होला।
एकदम राम्रै सुविधा छ हाम्रो पास, आरामदायक नयाँ गाडी छन्, सिटहरू एकदम राम्रै। एसी
पहिलाको जस्तो सिट सुट होइन, त्यस्तो त
बसमा आउने
नै नै त्यस्तो छैन, सिट बाई सिट जाने हो।
छैन नि?
हाम्रो मालिका एकदम राम्रो सुविधा ल्याएर आएको छ।
टुर एन्ड ट्राभल्स एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ है त। ल, सधैँ यसरी नै हिँड्न पाऊँ, सधैँ यसरी नै राम्रो कुराहरू सुन्न पाऊँ। हामी सबै आफ्नो दाजुभाइहरूको मिलेर हामी नेपाली दाजुभाइहरूको लागि गरेको काम सधैँ यस्तै होस्, सधैँ राम्रै होस्, कहिले पनि नराम्रो कुराहरू सुन्न
गाडी आफ्नै थियो,
यदि हाम्रो यो मालिका जलजला टुर एन्ड ट्राभल्समा यदि आउन चाहनेहरूलाई मेरो कन्ट्याक्ट नम्बर छ 98439065मा कन्ट्याक्ट गरेर डाइरेक्ट हाम्रो समस्याहरू बाटोमा पर्न सक्छन्, त्यो समस्याहरू हामीले आफै एउटा ऊ लगेर चाहिँ हामीसँग भिजिटिङ कार्डहरू मालिका जलजला ट्राभलको चाहिँ भिजिटिङ कार्ड चाहिँ यसमा चाहिँ सबै मेम्बरहरूको नम्बर छ, यो सबै मेम्बरहरूको नम्बर छ।
नपाओस्। भिजिटिङ कार्ड पनि दिने सुविधा छ त होइन? हजुर, म राखिदिन्छु, स्क्रिनमा राखिदिन्छु होइन, स्क्रिनमा राखिदिन्छु, नम्बर पनि राखिदिन्छु र दाइले आफ्नो मुखले नम्बर पनि भनिसक्नु भएको छ।
यसमा कन्ट्याक्ट गरेर
ल अब है त, यति सुविधा भइसक्यो हाम्रो नेपाली दाजुभाइहरूको लागि होइन। बाटोमा सबै सुविधा छ, तिमीले के के खाने हो, बसमा होइन इन्डिया जाने, हाइसमा जाने हो भन्ने गाना चाहिँ मैले एउटा नयाँ अब भर्खरै ट्र्याकहरू निर्माण हुँदैछ, आउनेछ तपाईँहरूको माझमा है त।
ओके, धमाका मालिका जलजला टुर एन्ड ट्राभल्स
धन्यवाद छ। अब कता कता हुने होइन, सिधै यता आउने हो, मालिका जलजला टुर एन्ड ट्राभल्समा आउने हो, काउन्टरमा आउने हो, ठ्याक्क टिकट काट्ने,
मालिका जलजला टुर एन्ड ट्राभल्स आरामदायक सुविधा लगेर
ठ्याक्क भनेको ठाउँ गाडीमा बस्ने, भनेको सिट पाउने र आफै हाम्रो कर्मचारी दाइहरूले आफै बसाल्नुहुन्छ र तपाईँलाई एकदम तरिकाले पठाउनुहुन्छ। बाटोमा सब व्यवस्था छ, तिमीले जे जे खाने हो, बसमा होइन इन्डिया जाने, हाइसमा जाने हो, गाना आउँदैछ मेरो है त। ल